अरे बाटो डरलाग्दो छ नि यार है, बाटो चिप्लो छ चिप्लो। ओहो बिस्तारै। ल बाइकै स्टार्ट भएन है, त्यही भएर अब ओह्रालोमा ट्याक्क 3 गियरमा राख्नु पर्यो। 3 गियरमा राखेर स्टार्ट गराउनु भयो। बाइक स्टार्ट भएन भने ओह्रालोमा 3 गियरमा झार्यो, स्टार्ट गर्यो अनि हिँड्यो गाइज। यस्तै छ है। म अहिले लोकतान्त्रिक चोकमा छु। अब म चाहिँ अब टक्क त्यो नयाँ बस पार्कको खोलाको बाटोबाट सोध्दै बुझ्दै खोज्दै जाने हो। बिहान चाहिँ चिसो चाहिँ वाइल्ड चिसो छ। यही हो गाइज खोलै खोलाको बाटो। अब टक्क बल्खु पुल निस्केर भैँसेपाटी हुँदै के गरेर चाहिँ हामी अघि बढ्दैछौँ होइन। गङ्गबु बस पार्क आयो गाइज, बस पार्क, बस पार्क। अब बिजोग थियो, कहिले चिल्लो बनायो थाहा पनि छैन। पुरै चिल्लो बनाएछ यार। सिधा नहाल मलाई गाई है, किनभने गाडी आउजाउ भइरहेछ, फेरि उडाइदेला। साइड लाइट बालेर म जान खोजिरहेको छु, मेरो आफू नि मर्छ अरूलाई नि मार्छ बौलाहरू। आहा बाटो चाहिँ खतरा बनाएछ गाई चाहिँ यतातिर त। आफू टोटल्ली खोलाको किनार हुँदै हुँदै है। अब यो नयाँ बस पार्कबाट आउनेहरूलाई यही खोला खोलाको बाटो निस्किँदाखेरि सही हुन्छ। अनि लोकेसनहरू पनि अपडेट चाहिँ दिइराखौँला है, किनभने हजुरहरूलाई पनि सजिलो होस् होइन। पछि यसो हाम्रो भिडियो मार्फत हेरेर जानलाई सजिलो होस्। अनि राइड भने चाहिँ एकदम सेफ गर्नुपर्छ है, आफू पनि बच्ने अरूलाई पनि बचाउने गरेर ट्याक्क लाएर हिँड्नुपर्छ है। दायाँ बायाँ हेरेर ठाउँ हेरेर ओभरट्याक गर्ने, आफू नि बचाउँ अरूलाई नि बचाउँ भन्ने अभियान चलाएर सोलो राइड भनौँ न, सोलो राइड हो, एक्लै छु कोही छैन है। बिहानतिर बाइक चलाउँदाखेरि बाइक राइड गर्दाखेरि चाहिँ एकदम तातो तातो भएर हिँड्नु होला, नत्र फेरि रुगा खोकी बिरामी हुनसक्छ है चिसोले भेटेर। ज्यानको सुरक्षा चाहिँ गरौँ गाई सबैजनाले। ज्यान रहे पो सब थोक रहन्छ त, ज्यानै रहेन भने त केही पनि रहँदैन नि त। यहाँ पनि नयाँ नयाँ स्पिड ब्रेकर हालेको रहेछ। टक्क हामी यहाँबाट छिर्छौँ, साइड लाइट बाल्ने टक्क छिर्ने। साइड लाइट बल्या छ नि गाइस मेरो होइन, साइड लाइट बल्या छ। साइड लाइट बाल्ने, दायाँ बायाँ हेर्ने, अनि हाल्ने, के गर्ने हाल्ने, हाल्ने काम चाहिँ गर्न बन्द गर्न छोड्नु चाहिँ हुँदैन है, हाल्न चाहिँ हाल्नुपर्छ बेला बेलामा मिलाई मिलाई है। हामी अहिले टेकु छेउछाउतिर आइपुग्यौँ है। बिहान बिहान पनि भिड छ त यार यतातिर। यहाँबाट छिर्छौँ टक्क लाएर। अब हामी यहाँबाट लेफ्ट लाग्छौँ, तरकारी बजार हो त्यो कालीमाटीको तरकारी बजार हुँदै अनि ऊ त्यो पुल पारी गएर बल्खु पुल निस्किन्छौँ। यत्रो पन्जाले पनि धाने छैन, हातमा चिसो पसे जस्तो छ, हात चिसो भएको छ है। यो हो बल्खु पुल, टक्क दायाँ बायाँ हेर्ने हाल्ने। खुल्यो गाइस खुल्यो। अब हामी यहाँ बिचबाट छिर्नुपर्छ है। अनि हाम्रो ल्यान भनेको बिचको हो, मामा हो कि माइजू हो, मामा रहेछन्।
यहाँ त 50 भन्दा हाँक्न पाइँदैन, फेरि चिट खाइन्छ। ओहो है, बिहान बिहान के हो यस्तो? त्यही भएर बिस्तारै के गाइज, हतार छैन के, हतार गरेर कामै छैन। तर सहमति गर्न जान्दैनन् हाम्रो नेपालीहरू। अब रिस रिस रिसमा चुना लाग्यो, त्यही हो। भैँसीपाटी चाहिँ आयो है, फुलबारी मार्गमा छौँ अहिले हामी। मूल फुट्या हो कि ढल फुट्या हो है, छुट्याउन गाह्रो भयो। फाइनली हामी चाहिँ अब भैँसीपाटी आइपुग्यौँ है। ए भैँसीपाटीबाटै जाने हो, सिधै देखा जस्तो लाग्थ्यो म्यापले है। सर सर हिँड्नुपर्छ, अब रोकेर पनि भएन। ओहो धन्नै परेवा गएको, परेवा गएको, पुरा बादल लागिरहेछ उतातिर, बादलले ढाकेको छ उताको गाउँ, कुन गाउँ हो त्यो? सनराइज पनि हेर्न सकिन्छ है, सनराइज दामी छ यतातिर। अब चाहिँ मजाको घाम लाग्यो गाइज, सिनहरू पनि दामी देखिन्छ घामले गर्दाखेरि। घाम पनि लाग्यो, लाग्दैछ, घामले प्रकाश ल्याउँदैछ। अब यताबाट चाहिँ बाटो साँघुरो रहेछ, स्लो बिस्तारै जानुपर्छ गाइज। म्यापको मात्रै भर चाहिँ नगर्नु होला है, म्यापले फेरि उल्टो उल्टो बाटो पनि देखाइदिन सक्छ। त्यही भएर यसो बेला बेलामा लोकलहरूलाई सोध्दै हिँड्दै गर्दाखेरि चाहिँ एकदम बेस्ट हुन्छ है। घाम लाग्यो घाम लाग्यो खमाइलो, मलाई लाग्यो रमाइलो। पुरा मेरो बाबा त बिहान 6 बजे उठेर पुरा मलाई खोले सोले बनाएर, तातो खोले खुवाएर, तातो तातो बनाएर पठाउनु भएको मेरो बाबाले होइन। बाबाको माया साथ सपोर्ट देखेर एकदम भाग्यमानी ठान्छु म आफूलाई है। 60 वर्ष पुगिसक्यो हाम्रो बाबा है, अहिले पनि यत्तिको सपोर्ट गरिरहेछन् क्या मलाई। एकछिन भयो नि सुतोस् बढी, यसलाई खाने बेलामा मात्रै उठाउँछु, अहिले म उठाउँदिनँ भनेर पुरा चुपचाप लाएर बिहान 6 बजे उठेर सबै चिज रेडी बनाएर अनि बल्ल उठाउनु भयो बाबाले है। अनि उठेँ, फ्रेस फ्रेस भयो, अनि खाएँ, अनि खाएर अनि म चाहिँ निस्केको हो कि खासमा है। अब के भन्ने, अब माया गरिरहनु भएको छ अति नै के अति नै। अब यो मायाको गुण मैले त अब तिर्न त सक्दिनँ होइन, अब त्यही पनि अब सकेको आफूले पनि गर्नुपर्छ बाबा आमालाई है, सकेको गर्नुपर्छ। यस्तै छ गाइज। बाबुआमाले छोराछोरी भनेर कति चिजहरू सेक्रिफाइस गरेर अनि के के गरिरहेको हुन्छन् है बिचरा। अब यस्तै छ गाइज, यस्तै छ। अब बाबुआमाको अब गुणगान गाएरै सकिँदैन क्या। मसँग ओड भन्ने चिज, शब्द भन्ने चिजै छैन मसँग, के भन्ने है। यतातिरको सिन, ओहो यहाँ साइकल बिग्रेछ हाम्रो कुइरे दाजुको। बाटो चाहिँ जे होस् यतातिर पनि ठिक ठिकै छ है, बाटो हल्का साँघुरो भए पनि बाटो चाहिँ एकदम ठिक छ। खै कुन ठाउँ आइपुग्यो नि थाहा भएन है गाइज, पुरा रमाइलो छ जे होस्, सिनेरियो चाहिँ रमाइलो लाग्यो कि मलाई यतातिरको। छ छम्पी आइपुग्यौँ गाई, छम्पी। जे होस् अहिलेसम्म लोकेसन एकदम सही ठाउँमा छौँ है हामी, एकदम सही ठाउँतिर छौँ हामी। छम्पीतिर आइपुग्यौँ, जे होस् छम्पी आइपुग्यौँ हामी। हरियाली वन जङ्गल, बाटो चाहिँ एकदम साँगुरो छ। आउँदै हुनुहुन्छ भने एकदम स्लो राइड र सेफ राइड, आफू पनि बचौँ अरूलाई पनि बचाउने हिसाबले चलाउनु होला है। सधैँभरि एउटै दिन हुँदैन, बिस्तारै चलाउने, बिस्तारै। हेभी गाडीहरू नै आइरहेको हुन्छ। अब बाटो छ कि छैन, छिट्छ। अब यताबाट चाहिँ अफ रोड जस्तो लाग्यो मलाई। अब पेट्रोल पम्प चाहिँ छैन होला यार, मा फोक्कै तेलै तालमा तेलै नहालेको त आएछु यार। छ्या, पेट्रोल पम्प छैन जस्तो लाग्यो मलाई छ्या। अहिले पो याद आइदिएर यार, पेट्रोलै हाले छैन भनेर यार, तनाव भयो त यार। अब यतातिर पेट्रोल पम्प त के होला र छैन, मैले बुझिसकेँ। क्या फस्यो भन्दा रहेछ, रहेछ, क्याब रहेछ। अहिले बाटो चिप्लो पनि छ है, पित्तै हुनसक्छ है, पित्तै हुनसक्छ। आँखामा घामले हान्यो फेरि। बाटो चाहिँ पित्तै हुने खालको छ, पित्तै। यो लेफ्टबाट चाहिँ लेलेबाट आउने बाटो हो यो। हामी अहिले टिका भैरव भन्ने ठाउँमा छौँ। अब सोध्ने त होला नि। यो लटरम्बेश्वरको लागि बाटो कता हो? यतै हो। ए यता रहेछ है। यो टिका भैरव चोकबाट लेफ्ट लाग्नु पर्ने रहेछ। यहाँ पनि दुई दुईवटा बाटो छ। ल हेटौँडा जाने बाटोतिर जाने हो कि अब सोध्नु पर्ने, कसलाई सोध्ने त? ल मान्यो भने हेटौँडा पऱ्यो जस्तो लाग्यो मलाई, किनभने मकवानपुर जिल्लामा पर्छ भनेर सुनेको थिएँ। ए कुट्टु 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 कुट्टु। लटरम्बेश्वर यतै हो? लटरम्बेश्वर। ए हजुर हो भन्नुभयो हाम्रो आन्टीले, क्या मिठो बोली। हजुर हो, हजुर हो। जाडो जाडो भयो, यसो हात त ओभर ठिराएको छ गाई चाहिँ, ओभर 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 नै भएको छ होइन। अब त्यहाँ यसो एक कप दुधको चिया खाउँ है। अब त्यहाँ ट्याक्क गाडीमा पसल खोलेर बस्नु भएको छ है। दुधको चिया, दुधको चिया। के चिया बनाउनुहुन्छ त? दुध चिया बन्छ? एक कप बनाउनु न। जाडो हो, हात त लास्टै ओभर।
बढी चाहिँ नदिनु क्या, त्यही भएर मैले भने।
ए त्यो
दिनमा 300 300 खान्छ, दिनमा 800 कमाएर 300 400 खाएर कति बचाउने?
के बिस्कुट खान्छस्? जा बिस्कुट मागेर।
ए यता बस, बस तल बस।
आगो ताप्दैछु म, आगो।
ओइ तेरो भुत्ला डढ्यो, उता
बिचरा कम लास्टै जाडो भएको छ यसलाई पछि।
पछाडि भुत्ला डढ्यो क्या मान्छेले। जाके डढ्यो भने पछाडि डढिसक्यो।
लास्टै जाडो थियो, दुध चिया खाइयो टक्कै। गाडीको ठाउँमा बनाएको रहेछ पसल। अब चाहिँ आफ्नो गन्तव्यतिर लाग्दैछु गाइज। बिस्कुट पनि खायो हाम्रो सेते कुकुरले। बाटोघाटो चाहिँ यतातिर बन्दैछ है गाइज, बन्दैछ बाटोघाटो बन्दैछ। बालुवा बाटो छ, पिचमा पनि बालुवा छ, अनि चिप्लिने चान्स धेरै हुन्छ। घाम लाग्यो घमाइलो, हामीलाई भयो रमाइलो। टाकुर्चे भन्ने ठाउँमा आइपुग्यौँ रम्बेश्वरको लागि। त्यही हो, अब यस्तै छ गाइज, यस्तै छ। हामी भट्टे डाँडा आसपासतिर छौँ है, हामी अहिले भट्टे डाँडा आसपासतिर छौँ। बाटोघाटोको अवस्था यही छ, कतै कतै पिच, कतै कतै अफरोड यस्तै छ। अहिलेसम्म चाहिँ ठिकै छ है, अहिलेसम्मलाई बाटो चाहिँ एकदम ठिक छ होइन। अब योभन्दा पछि चाहिँ कस्तो छ चाहिँ अब बिस्तारै थाहा हुन्छ। यसरी आनन्दले बाइक हाल्नुपर्छ। अब यहाँनिर चेकिङ जस्तो छ, Checking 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 गरेनन् मामाले। डाँडा काँडा पाखा पखेरो दाजु दाजु। हामी अहिले बागमती गाउँपालिकामा छौँ क्या, बागमती गाउँपालिका इकुडोल जाने बाटो रहेछ त्यो। जे होस् काम चाहिँ बन्दैछ है, यतातिरको बाटोहरू बनाउँदैछन् है। अब यता पनि सावधान भनेको छ। बाटो यस्तै छ गाई, यस्तै छ।
बाटोको अवस्था यस्तो छ गाइज। हामी अहिले तिनपाने भन्ने ठाउँमा आइपुग्यौँ है। अब यता कता हो? लटरम्बेश्वर सिधै हो? ए यहाँबाट नि सिधै रहेछ है। आहा, तोरीबारी पुरा सिन बवाल देखियो यहाँ। यतै होइन त लटरम्बेश्वर? यतै है। भर्खर भर्खर नयाँ नयाँ। तपाईँहरू कताबाट आउनुभयो? ए बाटो सही छ नि यता, तोरीबारी जस्तो छ त्यो। हजुर हजुर, हस् हस् हस्। पुरा तोरी नै तोरी छ है यतातिर त, पुरा तोरी नै तोरी छ। बाटो पनि सही छ है, आउँदा एकदम रमाइलो छ बाटो, खुल्लम खुल्ला भने जस्तो है। गाइस बाटो सही छ, ठाउँ हेरेर कुदाउनु होला है। आ तोरीबारी तोरीबारी। यहाँ चाहिँ अब चिप्लिन सकिन्छ बिस्तारी, बाटो डर लाग्दो छ नि यार। हैटमा पुरा बाटो गाइस, बाटो डरलाग्दो छ, डरलाग्दो। म अब चाहिँ सोलो राइडमा छैन है अब, किनभने म बिच बिचमा धेरै साथीभाइहरूसँग भेटघाट भइन्छ, अनि साथी बनाउने अनि सँगसँगै हिँड्ने आइडिया कस्तो छ मेरो। बाटो खतरा छ, बाटो चिप्लो छ चिप्लो। ओहो बिस्तारै।